नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गत महिना बङ्लादेशको ढाकाबाट आएको युएस बङ्गला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटनामा पर्यो। सो विमानमा चालक दलका 4 सदस्य सहित 71 जना यात्री सवार थिए। विमानमा सवार 49 जनाको घटनास्थलमा निधन भयो भने 22 जनालाई घटनास्थलबाट जीवितै उद्धार गरिएपछि उपचारका क्रममा थप 2 जनाको मृत्यु भयो। नेपाली आकाशमा यस्ता घटना बारम्बार हुने गरेका छन् अनि विगत केही वर्षदेखि आइकाओ र युरोपियन युनियनले नेपाली आकाश र नेपाली हवाई सेवा कम्पनीहरूलाई कालो सूचीमा राखेको छ। बढ्दो हवाई दुर्घटना, उड्डयन क्षेत्रको सुरक्षा र मापदण्डप्रति आइकाओ तथा युरोपियन युनियन जस्ता निकायले चासो देखाउन थालेपछि विश्वमा नेपाली हवाई क्षेत्रबारे नकारात्मक सन्देश फैलिएको छ भने त्यसको असर नेपालको पर्यटन क्षेत्रमा पर्न थालेको छ।
गत महिना बङ्लादेशको ढाकाबाट आएको युएस बाङ्ला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटनामा पर्यो। सो विमानमा चालक दलका 4 सदस्य सहित 71 जना यात्री सवार थिए। सो विमानमा सवार 49 जनाको घटनास्थलमै निधन भयो भने 22 जनालाई घटनास्थलबाट जीवितै उद्धार गरिए पनि पछि उपचारका क्रममा थप 2 जनाको मृत्यु भयो। नेपाली आकाशमा यस्ता घटना बारम्बार हुने गरेका छन्। गत जेठ महिनामा पनि नेपाली आकाशमा 2वटा विमान दुर्घटना भएका थिए। लुक्लामा गोमा एयरको कार्गो विमान दुर्घटना हुँदा पाइलटको ज्यान गएको थियो भने बाजुरामा सेनाको जहाज खस्दा पाइलट सहित 2 जनाको मृत्यु भएको थियो। 2073 सालको साउन महिनामा मात्रै नेपाली आकाशमा 3वटा विमान दुर्घटना भएका थिए। यसरी पटक पटक नेपाली आकाशमा विमान दुर्घटना दोहोरिने श्रृङ्खलाले नेपालको हवाई क्षेत्रप्रति नै प्रश्न उठ्न थालेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार पछिल्लो दुर्घटनासहित नेपालमा 90वटा साना ठूला विमान दुर्घटना भएका छन्। नेपालको भौगोलिक अवस्थाका कारण धेरैजसो हवाई दुर्घटना हुने गरेका भए पनि पछिल्ला दिनमा खराब मौसम, विमान चरासँग ठोक्किनु तथा अन्य प्राविधिक समस्याका कारण एकपछि अर्को दुर्घटना थपिने गरेको छ। विमान दुर्घटना आफैमा एउटा कहाली लाग्दो अवस्था त हो नै, यद्यपि पछिल्लो 8 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालमा हरेक वर्ष कम्तीमा 2 देखि 6वटासम्म दुर्घटना भएका छन्। कारणहरू विभिन्न हुन सक्छन्, तर नेपाली आकाशमा भएका यी दुर्घटनाले यसको सुरक्षामा भने निरन्तर प्रश्न उठिरहेको छ। हुन त नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल चराका कारण असुरक्षित भएको निष्कर्ष निकालिसकिएको छ। पछिल्लो दुर्घटना चालकको लापरवाहीका कारण भएको भनिए पनि एयर ट्राफिक कन्ट्रोलरसँगको अस्पष्ट संवादका कारण दुर्घटना भएको भन्नेहरू पनि छन्। नेपालको भौगोलिक अवस्था र मौसममा आउने खराबी पनि हवाई यात्राका मुख्य चुनौती हुन्। यी र यस्तै विषयलाई ध्यानमा राखेर सम्बन्धित निकायले काम गर्दै जाने हो भने आगामी दिनहरूमा पक्कै पनि यस्ता कहाली लाग्दा हवाई दुर्घटनालाई रोक्न सकिन्छ। देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा एउटै मात्र रनवे भएका कारणले पनि समस्या थपिएका छन्। त्रिभुवन विमानस्थलमा अवतरण गर्ने समयमा पार्किङको अभाव र आन्तरिक तथा बाह्य हवाई जहाजको चापले जहाजहरू अवतरणको पर्खाइमा आकाशमा फन्को मार्न बाध्य छन्। काठमाडौँ स्थित विमानस्थल व्यवस्थापनले जहाज उडान र अवतरणका लागि सही योजना बनाउन नसक्दा नेपाल आउने प्राय सबै जहाज आधा घण्टादेखि 2 घण्टासम्म आकाशमै होल्ड हुनु सामान्य विषय भइसकेको छ। विश्वमा सबैभन्दा छिटो र सुरक्षित मानिएको हवाई यात्रा नेपालमा भने दिनदिनै असुरक्षित बन्दै जानु दुर्भाग्यपूर्ण छ। यसले एकातर्फ आर्थिक र मानवीय क्षतिलाई बढाइरहेको छ भने अर्कोतर्फ विश्वमा नेपालको असुरक्षित हवाई यात्राको गलत सन्देश प्रवाह भइरहेको छ। यसरी बढ्दै गइरहेको हवाई दुर्घटनालाई न्यूनीकरण गर्न सरकार र नागरिक उड्डयन प्राधिकरणले कुनै पहल गरेकै देखिँदैन।
यसमा उनीहरूको व्यवस्थापनकै कमजोरी मुख्य दोषी पाइएको छ। दुर्घटना भइसकेपछि घटनाको वास्तविकता पत्ता लगाउन छानबिन समिति गठन गर्ने र घटना सेलाउँदै गएपछि समितिले दिएको प्रतिवेदनलाई दराजमा थन्क्याएर राख्ने सरकारी कार्यले पनि विमान दुर्घटना बढाएको छ। अघिल्लो दुर्घटना भएको प्रतिवेदनपछि त्यसतर्फ सतर्कता अपनाउने र आगामी दिनहरूमा दुर्घटना रोक्न सक्ने रणनीति तय गर्ने हो भने पनि धेरै हदसम्म यस्ता विनाशकारी दुर्घटना रोक्न सकिने विज्ञहरू बताउँछन्। अब नेपालको हवाई आकाश असुरक्षित भएको सन्देश विश्वमा फैलिँदा नेपाललाई पर्ने आर्थिक घाटाको चर्चा गरौँ। पर्यटन नेपालको आर्थिक उपार्जनको बलियो स्रोत भन्ने, तर नेपालको बारेमा फैलाइएको भ्रम चिर्ने र नेपालको हवाई क्षेत्रलाई सुधार गर्ने विषयमा भने काम नै नगर्ने सरकारी प्रवृत्तिले नेपाल घुम्न आउने पर्यटकहरूले आफ्नो गन्तव्य परिवर्तन गरिरहेका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले नेपालका हवाई कम्पनीहरूलाई वर्षौंदेखि कालो सूचीमा राख्दै आएको छ भने युरोपका विभिन्न देशहरूको सङ्गठन युरोपियन युनियन अन्तर्गत रहेको युरोपियन उड्डयन आयोगले नेपाली आकाशमाथि सन् 2013 देखि लगाउँदै आएको उड्डयन प्रतिबन्ध हालसम्म पनि कायमै राखेको छ। यद्यपि नेपाललाई कसरी कालो सूचीबाट हटाउने भन्ने विषयमा सामान्य प्रयास भए पनि न त सुधारोन्मुख काम हुन सकेको छ, न त आवश्यक कूटनीतिक पहल नै। बढ्दो हवाई दुर्घटना, उड्डयन क्षेत्रको सुरक्षा र मापदण्डप्रति आइकाओ तथा EU जस्ता निकायले चासो देखाउन थालेपछि त्यसका असर समग्र पर्यटन क्षेत्रमा पर्ने गरेको छ। युरोपमा नेपाली विमान कम्पनीहरूलाई उडान भर्न प्रतिबन्ध लगाइएको छ भने EUले नेपालका हवाई कम्पनीहरू मार्फत यात्रा नगर्न आफ्ना नागरिकलाई समेत अपिल गर्दै आएको छ। अहिलेसम्म नेपाल आउन चाहने सम्पूर्ण युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया, अफ्रिका लगायत देशका पर्यटक कम्तीमा 2-3 ठाउँमा ट्रान्जिट भएर नेपाल आइपुग्छन्। यसले गर्दा ती देशका पर्यटकहरूका लागि नेपाल अत्यधिक महँगो गन्तव्य हुने गरेको छ। उनीहरूले नेपाल आउने सिधा हवाई यातायात नभएकैले नेपाल आएर घुम्न पुग्ने रकम समेत हवाई टिकटमै खर्च गर्नुपर्ने अवस्था छ। अझै गत महिना त्रिभुवन विमानस्थलमा भएको विमान दुर्घटनापछि विभिन्न देशका पर्यटकहरूले नेपाल यात्रा रद्द गरेको र नेपाल घुम्न आएकाले पनि आफ्नो यात्रा छोट्याएको खबर सार्वजनिक भए। तर यो विषयमा नेपाल सरकारले आफ्नो कुनै भनाई सार्वजनिक गरेन। यदि उक्त भनाई साँचो थियो भने यसले नेपालको पर्यटन क्षेत्रमा नकारात्मक असर पार्ने निश्चित छ।
नेपालको हवाई क्षेत्र दिन प्रतिदिन असुरक्षित बन्दै गए पनि यसको सुरक्षालाई लिएर नेपाल नागरिक उड्डयन प्राधिकरण र सरकार गम्भीर भएको पाइँदैन। नेपाली आकाशलाई सुरक्षित बनाउन र कालो सूचीबाट हटाउन सम्बन्धित निकायले के गरिरहेको छ त देखाउनेछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। नेपाली हवाई क्षेत्र कालो सूचीमा परेको वर्षौं भइसक्यो। यद्यपि नेपाललाई कसरी कालो सूचीबाट हटाउने भन्ने विषयमा सामान्य प्रयास भए पनि न त सुधारोन्मुख काम हुन सकेको छ, न त आवश्यक कूटनीतिक पहल नै। तर सरकार भने नेपाली आकाश सुरक्षित रहेको र छिट्टै कालो सूचीबाट समेत हट्ने दावी गर्छ।
संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले नेपाली हवाई आकाश असुरक्षित भएको भन्दै सन् 2009 मा कालो सूचीमा राखेको थियो। आइकाओले सन् 2009 मा औँल्याएका कमजोरी सम्बोधन भए कि भएन भन्ने अनुगमन गर्न आइकाओको अर्डिनेटेड भ्यालिडेसन मिसन ICVM को टोली स्थलगत अध्ययनका लागि 16 जुलाई 2013मा नेपाल आयो। तर आइसिभिएमको स्थलगत अध्ययनपछि तयार पारिएको प्रतिवेदनमा पनि नेपालको उड्डयन सुरक्षामा अपेक्षाकृत सुधार देखिएन। त्यसपछिका वर्षमा पनि पटक पटक अनुगमन र कालो सूचीको प्रक्रिया चलिरहेको छ। तर दुःख लाग्दो कुरा के भने सन् 2013 देखि नै युरोपमा नेपाली विमान कम्पनीहरूलाई उडान भर्न प्रतिबन्ध लगाइएको छ। नेपाली वायु सेवाहरूमाथि कुनै पनि युरोपियन देशको आकाशमा उड्न नपाउने गरी प्रतिबन्ध लगाए यता न त नेपाली आकाशमा युरोपियन युनियन अन्तर्गत रहेका देशका वायु सेवा कम्पनीहरूको हवाईजहाज उडेका छन्, न नेपाली कम्पनीको कुनै हवाईजहाज युरोपियन देशको आकाशमाथि उडेका छन्। तर नेपाली आकाश सुरक्षित रहेको र यसबारे फैलाइएको खबर भ्रम मात्रै भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको भनाइ छ।
जुन कुरा नेपालको आकाशको सुरक्षाको विषय छ, यो अन्तर्राष्ट्रिय यो चाहिँ हवाई सुरक्षाको दृष्टिकोणबाट अन्तर्राष्ट्रिय एभरेजभन्दा हामी माथि छौँ अहिले र 66.08% हाम्रो चाहिँ एभरेज चाहिँ स्कोरिङ छ इन्टरनेसनल्ली अहिले र हाम्रो हवाई पूर्ण रूपमा सुरक्षित भन्नुपर्छ। र यसको मतलब यो होइन कि कुनै कुराहरू पनि गर्न बाँकी छैनन् भन्ने दिशामा हामी छैनौँ। हामीले गर्नुपर्ने थुप्रै सुधारका कामहरू बाँकी छन्।
त अब अन्तर्राष्ट्रिय जगतमा अब सामान्य घटना दुर्घटना त भइ नै हाल्छ होइन। अब हाम्रो नेपालको आकाश, हवाई आकाश असुरक्षित भन्न मिल्दैन, किनभनेदेखि हामी सबै कुरामा इक्विप नै छौँ, सुविधा सम्पन्न नै छौँ। त्यति अब कस्तो भन्दा अहिले चाहिँ नि सानो एयरपोर्ट हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल भइकन पनि अलिकति सानो चाहिँ नि भएको चाहिँ नि हामीले महसुस गरेका छौँ।
मन्त्रालयले नेपाली आकाश सुरक्षित भएको प्रतिक्रिया दिए पनि हवाई दुर्घटनाको क्रम भने रोकिएको छैन। उता उड्डयन सुरक्षाका लागि अनिवार्य मानिने विभिन्न 8वटा पक्षमा नेपालले न्यूनतम मापदण्ड पूरा नगरेको आइकाओको तर्क छ। उड्डयन सुरक्षाका विषयमा विश्वका 148 मुलुकमा गरिएको अध्ययनमा विश्वको सरदर स्तरभन्दा नेपाल 15% थप कमजोर अवस्थामा रहेको आइकाओको प्रतिवेदनमा उल्लेख छ। यद्यपि मन्त्रालयका अनुसार आइकाओको कालो सूचीबाट पनि नेपाली आकाश छिट्टै हट्नेछ, किनभने नेपालले आफ्नो हवाई सुरक्षाको क्षेत्रमा देखिएको समस्या समाधानको काम करिब करिब अन्तिम चरणमा पुर्याएको छ।
हामी नागरिक उड्डयनलाई थप सुरक्षित, विश्वसनीय, भरपर्दो बनाउने दिशामा यस मन्त्रालयले कुनै कसर बाँकी राख्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अपग्रेडेसनको काम पनि अगाडि बढिरहेको छ। बिचमा पक्कै पनि ढिलाइ भएकै हो। बिचमा स्पेनिस कन्ट्र्याक्टरले समयमा काम गर्न नसक्दा नेपाल सरकारले कन्ट्र्याक्ट तोड्यो र अहिले चाहिँ त्यसलाई सेग्रिगेट गरेर टेन्डर भइरहेको छ र 2019 भित्रमा त्यसका कामहरू I think 3वटा चाहिँ उसमा चाहिँ डिभिजन गरेर चाहिँ काम भइरहेको छ र 2019 भित्र ती कामहरू पनि सम्पन्न हुन्छन्। डेफिनेटली 18 भित्रै सक्ने गरी चाहिँ काम भइरहेछ। यो त हामी त कस्तो भने त्यो अडिट पनि भइसकेको छ, बेल्जियममा यसको चाहिँ द्विपक्षीय वार्ता पनि भइराखेको छ, नेगोसिएसन। यो चाहिँ 2018 भित्र चाहिँ यो काम भइसक्छ भन्नेमा हामी विश्वस्त छौँ।
हवाई दुर्घटनाको डरलाग्दो पक्षसँग सरकार उदासीन हुँदा वर्षेनी सयौं नागरिकले ज्यान गुमाउनु परेको छ। तर सरकारले भने छानबिन समिति बनाउने र प्रतिवेदन सार्वजनिक गर्ने बाहेक अरू कार्य गर्न सकेको छैन। धेरैजसो विमान दुर्घटनाको प्रतिवेदनमा पाइलटमाथि दोष थुपारेको पाइएको छ। समितिले सोही प्रकृतिका घटना नदोहोरियोस् भनेर प्राविधिक र मानवीय कमजोरी हटाउन प्रशस्त सुझाव दिए पनि त्यसको कार्यान्वयन भने कहिल्यै भएको छैन। घरेलु वा अन्तर्राष्ट्रिय विमान दुर्घटनाले नेपाली आकाशको असुरक्षालाई मात्रै उजागर गरिरहेको छैन, यसले यहाँको पर्यटन क्षेत्रमा समेत गम्भीर असर पारिरहेको छ। नेपाली आकाश असुरक्षित रहेको विषयमा विश्वमै नकारात्मक सन्देश प्रवाह भइरहँदा यस्ता दुर्घटनाले उक्त प्रकारको सन्देशलाई अझै बल पुर्याइरहेको छ। त्यसकारण नेपाली आकाश कसरी असुरक्षित भयो र यसको समाधान के हुन सक्छ भन्ने विषयमा सम्बन्धित निकायले गम्भीर भएर सोच्न आवश्यक छ। अनि सरकारले पनि हवाई सेवालाई जोखिमरहित, सुरक्षित र भरपर्दो बनाउने विषयलाई उच्च प्राथमिकतामा राख्न जरुरी छ।
गठन गरिएको छानबिन समितिलाई कर्मकाण्डी मात्रै बनाउनु हुँदैन भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ र छानबिन समितिले दिएका निष्कर्ष र सुझावलाई तत्कालै कार्यान्वयनमा लैजानु पर्दछ। अनि मात्रै नेपाली आकाशको बारेमा नकारात्मक चर्चा गर्ने दिनको अन्त्य हुनेछ। साथै यदि नेपाली आकाशलाई लिएर नै पर्यटक यहाँ घुम्न आउने योजनामा परिवर्तन गरिरहेका हुन् भने त्यस्तो अवस्थाको पनि अन्त्य हुनेछ।
नेपाली आकाश आफैमा असुरक्षित होइन, तर सरकारले अन्तर्राष्ट्रिय समुदायलाई यो विषयबारे प्रष्ट बनाउन नसक्दा नेपाली आकाशबारेका नकारात्मक कुरा फैलिरहेका छन्। नेपाली वायु सेवाहरूमाथि कुनै पनि युरोपियन देशको आकाशमा उड्न नपाउने गरी प्रतिबन्ध लगाएता न त नेपाली आकाशमा युरोपियन युनियन अन्तर्गत रहेका देशका वायु सेवा कम्पनीहरूको हवाईजहाज उडेका छन्, न नेपाली कम्पनीको कुनै हवाईजहाज युरोपियन देशको आकाशमाथि उडेका छन्। त्यति मात्रै होइन, इयुले नेपाली आकाशलाई कालो सूचीमा राखेसँगै युरोपियन मुलुकबाट नेपाल भ्रमणमा आउने पर्यटकको सङ्ख्यामा पनि असर गरेको छ। त्यस्तै नेपालमा युरोपबाट आउने पर्यटकको सङ्ख्या निकै न्यून रहेको छ। यसरी निरन्तर नेपाली उड्डयन क्षेत्र कालो सूचीमा पर्दा त्यसको प्रत्यक्ष असर नेपाली पर्यटन उद्योगमा पर्ने देखिएको छ। यस्तोमा यो परिस्थितिको अन्त्यका लागि सरकारले नै समस्या सुधार र कूटनीतिक पहल मार्फत वार्ता अगाडि बढाउन आवश्यक छ। उड्डयन सुरक्षा मजबुत बनाउन सरकार, नेपाल नागरिक उड्डयन प्राधिकरण र सेवा प्रदायक सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। सरकारले नियम कानुन समय सापेक्ष बनाउनुपर्छ अनि प्राधिकरणले अनुगमन प्रभावकारी बनाउनुपर्छ र सेवा प्रदायक जिम्मेवार हुनुपर्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।